जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ उस्ती। मङ्गलले यही जनवरी 21 तारिकबाट राशि परिवर्तन गर्दैछ। यो केवल एउटा साधारण राशि परिवर्तन मात्रै नभएर विश्व राजनीति, स्वास्थ्य र व्यक्तिगत जीवनमा ठुलो प्रभाव पार्ने परिवर्तन हो। मङ्गल ग्रह सामान्यतया एक राशिमा 45 देखि 60 दिनसम्म रहन्छ, तर अहिलेको परिवर्तन निकै विशेष छ, किनभने मङ्गल पहिले नै वक्री अवस्थामा थियो र अब वक्री हुँदै मिथुन राशिमा प्रवेश गर्दैछ। जब कुनै ग्रह वक्री भएर पछिल्लो राशिमा प्रवेश गर्छ, यसलाई ज्योतिषीय रूपमा निकै अशुभ मान्ने गरिएको छ। यस परिवर्तनको कारण विश्वमा केही ठुला ठुला घटनाहरू देख्न सकिन्छ। यो परिवर्तन कुन राशिका लागि शुभ हुँदैछ र कुन राशिका लागि अशुभ हुँदैछ, वक्री मङ्गलको प्रभावलाई न्यून गर्न के के उपायहरू अपनाउन सकिन्छ भन्ने विस्तृत विषयमा चर्चा गर्दैछु। भिडियोलाई अन्तिमसम्म स्किप नगरी सुनेर साथ दिनुहोला। साथै च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। मङ्गल ग्रहलाई युद्ध, साहस, ऊर्जा, जोस, रक्तचाप, सफलता, आत्मबल र परिश्रमको प्रतिफल मानिन्छ। तर जब मङ्गल वक्री हुन्छ तब यसको प्रभाव उल्टो हुन थाल्छ। आक्रामकता र अनियन्त्रितता बढ्न थाल्दछ, दुर्घटनाहरू बढ्न थाल्छन्, स्वास्थ्य समस्याहरू बढ्छन्, राजनीतिक अशान्ति उत्पन्न हुन्छ, युद्ध, आतङ्कवाद, प्राकृतिक प्रकोपको सम्भावना एकदमै बढ्न थाल्छ, जुन बुद्धि, सञ्चार, व्यवसाय, यात्रा र कूटनीतिक सम्बन्धको कारक मानिन्छ। मङ्गल र बुध एकअर्काका शत्रु ग्रह हुन्। यसकारण सञ्चार माध्यममा विशेष गरी विवाद बढ्नेछ। फेक न्युज, अफवाह र गलत सूचना तीव्र गतिमा फैलन सक्छन्। बजारमा उतार चढाव आउन सक्दछ। राजनीतिक दलहरूबीच तीव्र सङ्घर्ष हुने देखिन्छ। सत्ता उथलपुथलको सम्भावना एकदमै ज्यादा छ। राजनीतिक र अन्तर्राष्ट्रिय सम्बन्ध अस्थिरता आउने सङ्केत देखिएको छ। युद्ध वा सैन्य गतिविधि बढ्न सक्दछ। 12 राशिमध्ये वक्री मङ्गलले शुभ फल दिने राशि कुन कुन हुन् त? विशेष गरी मेष, सिंह, कन्या, मकर यी राशिका लागि मङ्गलले नयाँ अवसर, व्यापारिक लाभ र व्यक्तिगत उन्नति ल्याउनेछ। तपाईँले सँगसँगै सावधानी पनि अपनाउनु पर्ने हुन्छ। स्वास्थ्यमा समस्या आउन सक्छ। अब त्यसै गरी मिथुन, कर्कट, तुला, धनु, कुम्भ र मीनलाई विशेष गरी मध्यम फल मिल्नेछ। स्वास्थ्य समस्यामा सामान्य फेरबदल हुनेछ। सामान्य स्वास्थ्य समस्या देखिन्छ। कानुनी झमेलाको समस्या झेल्नुपर्ने हुनसक्छ। करियरमा उतार चढाव आउनेछ। त्यसै गरी विशेष गरी प्रत्यक्ष नकारात्मक असर पर्ने राशिहरू कुन कुन हुन् त? वृषभ र वृश्चिक राशिले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। यी राशिहरूलाई अत्याधिक समस्या देखिन्छ। वृषभ राशिका जातकहरूलाई स्वास्थ्य समस्या, पारिवारिक तनाव, आर्थिक हानि, कानुनी समस्या। वृश्चिक राशिका लागि सर्जरी र दुर्घटनाको जोखिम रहेको छ। वक्री मङ्गल ग्रहको प्रभाव कम गर्नको लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ त? नियमित सूर्यलाई जल चढाउनुहोस्, हनुमान चालिसा नियमित पाठ गर्नुहोस्, मङ्गल ग्रहको बीज मन्त्र जप्नुहोस्, सम्भव छ भने रक्तदान गर्नुहोस्, सकारात्मक ऊर्जाको लागि हनुमानजीको आराधना गर्नुहोस् भन्दै आजलाई आज्ञा माग्दछु। जय श्री राधे।